मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोबेन टासी चोपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। हामीले चाहिँ भिडियोलाई सुरु गरिहालौँ। शनिबार साउन 5 गते 2081 साल टिबेटन महिना चाहिँ छुदे धावा अर्थात् छैठौँ महिनाको चाहिँ अनि 14 गते, टिबेटन महिनाको 14 गते जुलाई 20 तारिकको योग फल चाहिँ कस्तो छ त? योग फल चाहिँ सा छु माटो जल भेट भएको योग परेको रहेछ। यो योग चाहिँ राम्रो योग हो। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग हो भनेर भन्छौँ। अघि यो योग चलेको बेलामा चाहिँ सिन्धुकी भनेर भन्दैछ, एकदम आनन्द सुख शान्तिहरू हुन्छ भनेर भन्दैछ। यो योग चलेको बेलामा चाहिँ विशेष गरेर चाहिँ मनोरञ्जन कार्यहरू गर्नुको लागि चाहिँ एकदमै राम्रो मानिन्छ। योग राम्रो परेको छ, हामीले गर्नुको लागि मिल्छ, हामीले सोचेकोहरू गर्दाखेरि राम्रो हो। तर गर्नु नहुने चाहिँ माघ भनेर परेको छ। माघ भनेको चाहिँ हामीले जुन चाहिँ मुद्दाहरू लड्नु पर्ने हुन्छ त्योहरू लड्नु नहुने दिन परेको छ। अर्को चाहिँ छुजा, लामो यात्राहरू गर्नु भएन। सेन्फुङ विवाहहरू गर्नुको लागि पनि अशुभ मानिन्छ। शनिबार साउन 5 गते जुलाई 20 तारिक चाहिँ कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ टिबेटन महिनाको 14 गते पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ छुप्पो होङ भनेर भन्दैछ, एकदमै धनी भएर जान्छ भनेर भन्दैछ। अब यस्तो दिनहरूलाई पारेर हामीले कपाल काट्यो भने चाहिँ राम्रो हुने रहेछ। र मैले शनिबारको लासा सोक्सा शेष, शनिबार राम्रो बार र घातक बार हुने वर्गहरूलाई बताउनु पर्दाखेरि चाहिँ शनिबार लासा पर्ने चाहिँ गाई वर्ग, गाई वर्गको चाहिँ शनिबार राम्रो बार हो। अनि सोक्सा राम्रो बार चाहिँ बाघ वर्ग र खरायो वर्ग, अघि शनिबार बाघ वर्ग र खरायो वर्गको पनि राम्रो बार हो। शनिबार चाहिँ घातक बार पर्नेहरू चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, मुसा वर्ग र चाहिँ सुँगुर वर्गले चाहिँ यो शनिबार चाहिँ कहिले पनि त्यस्तो केही कामहरू नगरौँ। यहाँ मैले केही क्वेसन्स लिएर आएको छु। श्याम लामा, मरेको लासलाई कुन कुन लोहले छुनुहुन्छ, कुन कुन लोहले अनि अग्नि दिन मिल्छ, कुन लोहले बोक्नु मिल्छ, धन्यवाद भनेर भन्नुभएको छ। यो चाहिँ यस्तो हो तपाईँको, यो चाहिँ हामीले एकदम इम्पोर्टेन्ट बुझ्नुपर्छ। यो चाहिँ ज्योतिष शास्त्रभित्र आउने अघि कुराहरू हो। हजुरले क्वेसन चाहिँ राम्रो सोध्नु भएको छ, सबैले बुझ्नुपर्ने क्वेसनहरू चाहिँ सोध्नु भएको छ। यो चाहिँ यस्तो हो तपाईँको, मान्छे मर्छ नि, त्यो मान्छे के लोको रहेछ हेर्नुपर्छ। अघि मरिसकेर हेर्ने हो। मरिसकेर चाहिँ अब लास लानुभन्दा अगाडि चाहिँ लामाकोमा गएर हेर्नुपर्छ। यो चाहिँ खासमा भने अघि लामाले चाहिँ ची हेरेर चाहिँ कुन वर्गको मरेको रहेछ र कुन कुन वर्गले चाहिँ छुनु हुँदैन, कुन कुन वर्गले बोक्नु हुँदैन, त्योहरू सबै हेर्नुपर्छ। अहिले मैले यहाँनिर तपाईँले सोध्नुभयो नि, त्यो भन्नु चाहिँ अब यहाँनिर मिल्दैन नि त, कुन चाहिँ मान्छे मरेको छ अघि, अनि त्यो चाहिँ कुन चाहिँ वर्गको हो, त्यहाँदेखि बल्ल निस्किने हो नि त यो त। जस्तै अब कोही बित्नु भयो अरे, बितेको दिनमा नै तपाईँहरूले सोध्नुभयो भने हामी पनि बताउँछौँ त्यो यो कुरा चाहिँ बताइरहेको कुरा हो। तर हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि यो कुराहरूलाई चाहिँ अहिले मानेको छैन। सबैले छुने, अघि सबैले खदा लगाउने र सबैले बोक्नुपर्ने लामतेनहरू एकदमै लामो लुगामा चाहिँ तान्नुपर्ने हाम्रो समाजमा चलिरहेको कुरा हो। खासमा हो भने चाहिँ हेर्ने हो भने चाहिँ एकदम विधिसँगले लाने हो भने चाहिँ अघि अनि मरेको लासलाई चाहिँ अब छुनु नहुने वर्गहरू हुन्छ, हेर्नु नहुने, हेर्नु त मिल्छ होला, छुनु नहुने वर्गहरू हुन्छ, बोक्नु नहुनेहरू हुन्छ। अघि बताएको छ बकाइदा यो चीको त्यो के अरे शास्त्रभित्रतिर चाहिँ बताएको छ। त्यो कुराहरू चाहिँ हामीले त्यो हेरेर चाहिँ गर्नु सक्यौँ भने एकदम राम्रो। त्यो नहेरिकन हामीले गरेको छौँ भने हामीलाई ढिपहरू हुन्छ अघि, अनि त्यतिको बोकेर जाँदाखेरि ढिप भयो भने बिरामीहरू हुने हो, त्यस्तोहरू हुन्छ नि त।
आफूलाई नराम्रो हुने, आफूले ढिप भइसकेपछि चाहेको जस्तो नहुने त्यस्तो हुन्छ। ढिप भनेको अशुद्ध भनेको नि। त्यसैले गर्दाखेरि हामीले सकेसम्म चाहिँ यो कुराहरूलाई चाहिँ हेरेर गर्नुपर्छ। आज हजुरले यो क्वेसन कसैले पनि गरेको थिएन, हजुरले गर्नुभयो अघि, अनि हजुरले क्वेसन गर्नुभयो तर सबैजनाले बुझ्ने एउटा अवसर प्राप्त गर्यो नि त। त्यसैले गर्दाखेरि हजुरलाई धन्यवाद पनि भन्न चाहन्छु। हामी सबैजनाले चाहिँ अब एउटा हेर्ने मान्छे बित्ने बित्तिकै आफन्तहरू आफ्नो जो बितेको होस् कि आफ्नो आमा बुवा छोराहरू जो बितेको होस्, बित्ने बित्तिकै यसो लामाहरूलाई कन्ट्याक्ट गरेर चाहिँ लु कुन कुन वर्गले छुनु हुँदैन रहेछ, कुन वर्गले बोक्नु हुँदैन रहेछ, यो कुराहरूलाई हामीले बुझ्नै पर्छ कि। अनि बुझेर चाहिँ तपाईँले यसो त्यहाँनिर चाहिँ अब लेखेर राखिदिनुहोस्, यो यो वर्गले छुनु हुँदैन रहेछ भनेर अथवा बोक्नु हुँदैन रहेछ भनेर चाहिँ लेखेर राखिदिनु भयो भने अघि टाढैबाट यसो खदाहरू चढाउन आउनेहरूले पनि टाढैबाट अरूको हातमा दिएर चढाउँदा पनि मिल्ने कुरा हो नि त। छुनैपर्छ भन्ने त छैन, श्रद्धाञ्जली दिएको त हो नि, आफूले अगाडि गएर दिनैपर्छ भन्ने त होइन अघि। अर्को चाहिँ यहाँनिर कुन लोले अनि जलाउनु मिल्छ भनेर तपाईँले अग्नि दिनु मिल्छ भनेर चाहिँ तपाईँले भन्नुभएको छ नि। यो चाहिँ अग्नि दिने चाहिँ हाम्रो जुन चाहिँ बुद्धिज्म परम्परामा चाहिँ लामाले दिने हो, घर परिवारले दिनु हुँदैन। जस्तै आमा बुबा बितेको छ अरे, छोराले दिनु मिल्दैन, छोरीले दिनु मिल्दैन। छोराछोरीले दिने चाहिँ अब हिन्दुजमहरूको चाहिँ रहेछ, उहाँहरूको आफ्नै संस्कार छ। हाम्रो चाहिँ मिल्दैन, हाम्रो चाहिँ कसैको पनि अघि आफ्नो परिवारले दिँदैन, लामाले नै दिनुपर्छ। यो चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ मान्छे बितिसकेर चाहिँ जस्तै अब यसमा छ भन्ने अब छ अघि, जस्तै आमा बुबा बित्यो अरे, आमा बुबा बितेपछि चाहिँ आफ्नो आमा बुबालाई चाहिँ अघि हामीले त्यहाँ लगेर जान्छौँ नि जलाउनुको लागि, अघि जलाउनुको लागि लगेर जान्छ, जलाउने ठाउँमा राखेर चाहिँ हामीले आगो छोराछोरीले आगो दिन्छ नि, आगो दिँदाखेरि चाहिँ अनि महापाप लाग्छ भनेर भन्छ। त्यसैले गर्दाखेरि चाहिँ दिनु हुँदैन भनेर चाहिँ हामीले चाहिँ लामाले दिने हो। लामाले दिँदाखेरि पनि अग्निदेवलाई चाहिँ चढाएर कि अग्निदेवलाई सम्झेर चढाउने हो नि त, त्यतिकै दिने त होइन कि। अग्निदेवलाई सम्झेर त्यहाँनिर ध्यानहरू गर्ने हुन्छ, ध्यान गरेर बल्ल हामीले चाहिँ अग्निदेवलाई चढाउने त्योहरू हुन्छ, त्यतिकै गर्दैन। छोराछोरीले चाहिँ त्यो उयो गर्दैन, हाम्रो चाहिँ त्यस्तो छ। अर्को चाहिँ यहाँनिर दीपक योन्जन लोपेला सधैँ दिनमा घडी टाइम अनुसार आउने राम्रो शुभ सायद पनि भनिदिनुहोस् न भनेर भन्नुभएको छ अघि। यो पनि भन्नै पर्ने हो, मैले भनेको छैन अघि। जस्तै अब आज के बार हो, आज बारमा चाहिँ कुन चाहिँ बार यो दिनभरिमा चाहिँ कुन चाहिँ कति के अरे उयसमा चाहिँ शुभ सायद छ भनेर चाहिँ आउँछ नि त होइन, त्यो पनि बताउनै पर्ने, मैले अहिलेसम्म चाहिँ बताएको छुइनँ, त्यो पनि बिस्तारै बताउँदै जाउँला, थप्दै जाउँला। अर्को चाहिँ धावा तामाङ लोपेलना डुप्छेनको अर्थ के हो भनेर क्वेसन गर्नुभएको छ अघि। डुप्छेन भनेको चाहिँ महासिद्धि भनेको, हजुरहरूलाई अब छोटोमा यसको अर्थ बताउनु पर्दाखेरि डुप्छेन भनेको चाहिँ यसरी वर्षमा अब एक दुईचोटि गर्छ, कुम्भ गुम्बामा गर्छ भनौँ न अघि, विशेष गरेर अस्ति यो जुन चाहिँ गर्यो त्यो समयमा गर्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब गुम्बा गुम्बामा चाहिँ धेरै लामाहरू हुन्छ अघि, अनि त्यस्तो गरेर बाहिरबाट आउने धेरै अब उपासक उपासिकाहरू हुन्छ गुम्बामा अघि, लु डुप्छेन हुँदैछ भनेर चाहिँ सबैजना भेला भएर चाहिँ एउटा सिद्धि महासिद्धि चाहिँ अब डुब गरेको भनौँ न, महासिद्धि प्राप्त हुनुको लागि चाहिँ त्यहाँनिर चाहिँ सबै भेला भएर चाहिँ अब पूजा गरेको अघि। त्यो पूजा गर्दाखेरि चाहिँ अब धेरै सिद्धिहरू प्राप्त हुन्छ भन्ने चाहिँ एउटा भन्छ, त्यसैले गर्ने हो।